ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो चर्चित घटनाक्रमकै बारेमा हामी थप स्पष्ट हुने प्रयास गर्नेछौँ। असार 17 गतेको दिनभरि र रातभरिको घटनाहरूले यति बेला देश गरमाएको छ, नेताहरूको सक्रियता बढेको छ। 17 गतेको कुरा गर्दा चलिरहेको सरकार र सत्ता समीकरणको विकल्पमा अर्को समीकरण बन्ने आधार बनिसकेको र अहिले नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने भनेर तयारी भइसकेको छ। प्रचण्ड सरकारको विकल्पमा अब एमाले नेतृत्वमा सरकार बन्ने र देशलाई हाँक्ने नेताहरूको तयारी देखिन्छ। यति बेला माओवादी छटपटाएको छ भने अर्को 17 गतेकै घटनाको कुरा गर्दा सर्लाही जिल्लाले गरेको एउटा फैसला निकै चर्चित छ, तर यो सत्ता समीकरणको विषयले यो घटनाक्रम र अदालतको फैसला भने ओझेलमा परेको छ। सर्लाहीको जिल्ला अदालतले कुनै बेला लिटिल बुद्धको नामले चर्चित रहेका रामबहादुर बमजनलाई 10 वर्षको कैद सजायको फैसला गरेको छ। बाल यौन दुर्व्यवहारको केसमा उनलाई दोषी ठहर गरेको छ। यता केन्द्रमा सत्ता समीकरणको समाचार व्यापक आइरहँदाखेरि जिल्ला अदालतले गरेको यो फैसला भने ओझेलमा परेको छ। यति बेला रामबहादुर बमजनलाई जसले भगवानको रूपमा हेरिरहेका थिए तिनका शुभेच्छुकहरूले चाहिँ कसरी हेरिरहेका छन्, आज हामी सत्ता समीकरणको साथै सर्लाही जिल्ला अदालतले गरेको फैसलाको सम्बन्धमा जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मणि लामा। उहाँको बुझाइ के छ? उहाँ अहिले यो बोधि श्रवण धर्म सङ्घका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र रामबहादुर बमजनलाई नजिकबाट चिन्ने मध्येको एक उहाँ हुनुहुन्छ। उहाँले कसरी हेर्नुहुन्छ, हामी यो बारेमा थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँ त अहिले निकै मर्माहत हुनुहुन्छ होला अघि?
एकदम हो।
तपाईँले एकदमै महान देखिएको र आदर्श देखिएको र पुज्दै आएको रामबहादुर बमजनलाई त 10 वर्षको सजायको फैसला सुनाए नि जिल्ला अदालतले।
हजुर
यो सुनेपछि तपाईँलाई कस्तो भयो?
मलाई चाहिँ यो त्यति अचम्भित त भएन, किनभने मलाई पूर्व अनुमान थियो। किन जुन ढङ्गको डिजाइन गरेर यो मुद्दाको फेब्रिकेसन गरेको थियो र सत्ता र शक्ति र पैसाको दुरुपयोग गरेर जुन ढङ्गले यो धर्म र संस्कृतिलाई मास्नको लागि, यो उम्रिँदै निमुट्नको लागि जुन किसिमको साजिस र षड्यन्त्र भएको थियो, त्यो मलाई थाहा थियो कि एक दिन गुरुलाई उहाँहरूले सकेमा उहाँको भौतिक शरीरै नष्ट गर्ने, नसकेमा बदनाम गर्ने र यो धर्ममा लागेकाहरूलाई विचलित गराउने, गुरुलाई जसले चाहिँ सद्गुरु मानेर हिँडेको छ, पछ्याइराखेको छ, उनीहरूमा विचलन आओस्, अविश्वास आओस्, आपसमा सङ्घ भक्तको बिचमा आरोप प्रत्यारोप होस् र द्वन्द्व होस्, यो मासिएर जाओस् भन्ने उद्देश्यले सुरु प्रारम्भदेखि नै जब गुरु चाहिँ नि तपस्या सम्पन्न गरेर ज्ञान बाहिर ल्याउन थाल्नुभयो उपदेशद्वारा, तब उहाँको विरुद्धमा षड्यन्त्र सुरु भएको थियो। र त्योभन्दा अगाडि जुन बेलामा निराहार निर्जल तपस्या बसेको बेलामा कसैले चर्चा गरे लिटल बुद्ध हो भनेर, कसैले बुद्धको अवतार हो भनेर कसैले चाहिँ अचम्मको भयो, साइन्स बिहोन साइन्स भनेर पनि चर्चा गर्यो। डिस्कभरी च्यानलहरूले चाहिँ त्यसलाई राम्रोसँगले अनुसन्धान गर्यो र एउटा त्यसको चाहिँ भनौँ एउटा त्यो बनाएर फुटेजहरूलाई चाहिँ विश्व सामु पस्किने कामहरू गर्यो। त्यति बेलाको चर्चित बीबीसी भयो, सिएनएन, आजतक, यी सबैले कभर गरेकै थियो। चर्चा पोजिटिभ थियो। जब उहाँले धर्म प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो, त्यो ज्ञान र जब मार्ग र शिक्षा जब सुरु गर्नुभयो, तब यहाँ चाहिँ नि उहाँको विरुद्धमा षड्यन्त्र सुरु भएको थियो। त्यसले बेलादेखि मलाई अनुमान थियो कि उहाँलाई एकदम संरक्षण राज्यले गरेन भने उहाँलाई कुनै न कुनै बेलामा चाहिँ नि उहाँको भौतिक शरीर पनि नष्ट गर्छ। किनभने जति पनि भगवानको रूपमा चाहिँ नि अवतरण भएका त्यस्ता सद्गुरुहरूको दुखान्त अन्त भएको छ नि त। इतिहास खण्डलाई हेर्दाखेरि कुबेरकै हेरौँ र उहाँ चाहिँ के भने जिसस क्राइस्टकै हेरौँ, पैगम्बर मोहम्मदकै बारेमा, महावीरकै बारेमा, बुद्ध भगवानकै बारेमा, कृष्णकै बारेमा, सबैलाई चाहिँ को विरुद्धमा षड्यन्त्र तत्कालीन अवस्थाका राज्यले अथवा शक्तिले त्यो समाजले अनेक ढङ्गको आरोप प्रत्यारोप दोषारोपण गरेर सिद्ध्याउने षड्यन्त्र त्यति बेलादेखि नै भइआएको कथा सुनेको र पढेको हुनाले मलाई बोध थियो कि उहाँको विरुद्धमा षड्यन्त्र भइरहेको छ भनेर।
भनेपछि अहिले जिल्ला अदालत सर्लाहीको यो पछिल्लो फैसला पीडित पक्षलाई 5 लाख रुपियाँ दिने र उनलाई 10 वर्षको जन्म कैद गर्ने भन्ने कुरा चाहिँ षड्यन्त्र नै हो भन्ने लाग्छ?
एकदम षड्यन्त्रकै हो, किनभने यो
षड्यन्त्र हो भन्ने लाग्छ कि बमजनको चाहिँ कर्मको फल हो भन्ने लाग्छ यहाँलाई?
षड्यन्त्र हो, कर्मको फल त हुँदै होइन। उहाँको कर्म त समस्त जगत प्राणीको उद्धार र कल्याणको निम्ति निराहार निर्जल तपस्या बस्नुभएको 6 वर्षसम्म कर्म चाहिँ त्यो हो। फल चाहिँ के हो भन्दाखेरि सारा जगत प्राणीको उद्धार र कल्याणको निम्ति शान्तिको लागि उहाँले एउटा धर्म दिनुभएको छ, मार्ग दिनुभएको छ। त्यसमा लाखौँ लाखौँ मान्छेले फलो गरिरहेछ, दिनानुदिन वृद्धि भइरहेछ, देश विदेशमा चर्चा भइरहेको छ, उहाँको बारेमा अध्ययन अनुसन्धान भइराखेको अवस्थामा फल चाहिँ त्यो हो। र उहाँले जुन कर्म गर्यो भन्ने कुरा दोषारोपण गरिएको छ नि, यो त पनि बनावटको कुरा हो जो सम्भवै छैन, हुनै सक्दैन।
हजुर, एक त्यो विश्वास छ यहाँलाई, उहाँले बमजनले गल्ती गर्दैनन् भन्ने विश्वास छ यहाँलाई?
मलाई विश्वास छैन, तथ्यले पुष्टि गर्छ होइन, उहाँले गरेकै छैन बाबा। तपाईँ आफै भन्नुहोस् न, के भनेदेखि तपाईँ र मेरो चेतनाले काम गरौँ न त। उहाँ र गुरुआमा एउटा कोठामा हुनुहुन्छ, वरिपरि सयौँ भक्त सङ्घहरू र अनुयायीहरू चेलाहरू बसेका छन्
गुरुआमा भन्ने बमजनको श्रीमती,
श्रीमती, अनि साथसाथमा बालगुरु पनि काखमा छ। त्यस्तो ठाउँमा दुईटा कोठा भएको कुटीभित्र त्यो याक्सामा बसिराखेको अवस्थामा घटना घट्यो, वारदात भयो भन्ने खालको एउटा प्रहरी प्रतिवेदन र त्यो पीडित तथाकथित पीडितले चाहिँ त्यो ढङ्गको एउटा आरोप लगाएको छ, जुन कुरा सम्भव छैन। वरिपरि सयौँको सङ्ख्यामा चाहिँ नि अनुयायीहरू, भक्तहरू, चेलाहरू बसेका छन् र उहाँको बसेको ठाउँमा चाहिँ 6 बजी बेलुकादेखि कोही प्रवेश निषेध छ र बिहान चाहिँ 9 बजी नभइकन प्रवेश गर्न पाइँदैन, ढोका बन्द हुन्छ, गेटहरू बन्द हुन्छ, त्यहाँ ड्युटी बसेको हुन्छ पालो पिलो उहाँको महात्मा गुरुहरू। त्यस्तो कडा सुरक्षाको प्रबन्ध भएको ठाउँमा र फेरि गुरु र गुरुआमा र बालगुरु एउटै कोठामा भएको बेलामा त्यस्तो घटना घट्छ, हुनसक्छ, सम्भव छ?
उहाँलाई त तपाईँले त अहिले निकै नजिकबाट तपाईँ आफै पनि पहरेदारको रूपमा त्यहाँ बसेका थिएँ, त्यसकारण ती गतिविधि हुने सम्भावनै छैन भने जसरी यहाँ बताउनु भयो होइन।
मेरो प्रश्न हो।
जस्तै हामीले मणि लामालाई चिन्दाखेरि चाहिँ ताप्लेजुङ, पूर्वी नेपालको ताप्लेजुङमा जन्मेको, नेपाली काङ्ग्रेसको लामो राजनीति गरेको अनि स्वास्थ्य मन्त्री पनि भएको र अहिले चाहिँ यो बोधि श्रवण धर्म सङ्घको संस्थापक अध्यक्षको रूपमा हामीले चिन्ने तपाईँलाई यही हो।
हजुर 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 हो
तपाईँको कर्म त राजनीति हो नि होइन, तर अहिले तपाईँले यो बमजनको बारेमा धर्मको कुरा गर्दै हुनुहुन्छ, राजनीतिक कर्मभन्दा बाहेक होइन।
हजुर।
तपाईँ त्यो भन्नुहुन्छ, तर उनीमाथि त विगत 6 वर्षदेखि लगातार बलात्कार हुँदै आएको थियो र त्यहाँ आउने अनुयायीहरूलाई प्रलोभन र डर देखाएर उनले नगर्नुपर्ने कर्म गर्दै थिए, त्यसकारण उनले नै उजुरी हालेको भनेर प्रहरीले त अनुसन्धान गर्यो नि। अब त त्यही प्रहरीको अनुसन्धानको आधारमा न्याय निरूपण गर्ने अदालतले फैसलै सुनायो, दोषी ठहर गर्यो। अब तपाईँ अझ पनि कसरी यसको प्रतिकार गर्दै हुनुहुन्छ, बचावटमा बोल्दै हुनुहुन्छ?
फेब्रिकेसन कसरी भयो भन्दाखेरि केही चाहिँ मिसन पत्रकारहरूले यसलाई चाहिँ इस्यु बनाएर श्रृङ्खलाबद्ध ढङ्गबाट यस्ता कुराहरू चाहिँ उठाएर ल्यायो। मान्छे बेपत्ता पारेको, मान्छेको हत्या गरेको र बेइज्जत गरेको र कुटपिट गरेको र बलात्कार गरेको जस्ता जघन्य अपराध जति सबै महासम्बोधि धर्मसङ्घ गुरुले नै गरिराखेको छ, तपस्वीले नै गरिराखेको छ भनेर चाहिँ जुन त्यो आरोप स्थापनाको लागि वातावरण जो बनाउँदै आयो त त्यसको आधारमा प्रहरीले चाहिँ नि त्यो मिडियामा आएको आधारमा अनुसन्धानको बहानामा र केही चाहिँ नि गुरुको चाहिँ नि भक्तहरूलाई अथवा चाहिँ नि के भने त्यस्तै खालको सामान्य मान्छेहरूलाई लाने, सोधपुछ गर्ने, टर्चर गर्ने अनि साँची साँची बटुल्ने कामहरू गर्दै गयो। कुनै पनि घटना परिघटनाहरूको बारेमा अनुसन्धान गर्दा केही भेटाएन। नभेटाएपछि त्यो फाइलहरू चाहिँ मुलतबीमा रहेको थियो, तामिलीमा गएको थियो। तामिलीमा गएको मध्येमा यो थिएन, यो चाहिँ यो बलात्कारको मुद्दा चाहिँ पछाडि आयो। बलात्कारको मुद्दा कसरी आयो भन्दाखेरि यो 73 साल साउन 20 गते पत्थरकोटको सर्लाही जिल्लाको पत्थरकोट भन्ने ठाउँमा जो गुरुको चाहिँ कुटी छ, धार्मिक स्थल छ, हो त्यहाँ चाहिँ वारदात भयो भनेर आयो। त त्यो बेलाको कुरालाई मैले अघि बयान गरेँ कि मैले पुष्टि गरेँ, तथ्यले पुष्टि गरेको, किन म पनि भक्तको नाताले म त जान्छु आउँछु, त्यो सबै कुरा फिजिकल स्टडी गरेको छु नि त, सबै मान्छेलाई चिन्छु, त्यहाँको सिस्टमबारे जानकारी राखेको मान्छे, म संस्थापक अध्यक्ष पनि भएको हुनाले मेरो जिम्मेदारी पनि बन्छ भने त्यो घटना घटेको छैन, वारदात भएको होइन। यदि वारदात भएको भएदेखि त्यतिका सयौँको सङ्ख्याको बिचमा त्यस्तो खालको घटना घट्दाखेरि उहाँले चिच्याउनु पर्थ्यो, कराउनु पर्थ्यो, गुहार माग्नु पर्थ्यो, त्यो त केही भएको छैन। अब त्यो भएपछि तुरुन्त तुरुन्तै पुलिस चौकी त्यहीँ नजिकै छ, करिब करिब 300 मिटर पारिपट्टि एउटा पुलिस पोस्ट छ, त्यहाँ पुलिसमा जाहेरी दरखास्त गर्नु पर्थ्यो। तुरुन्तै पुलिसले चाहिँ त्यो वारदात भएको ठाउँमा चाहिँ सरजमीको मुचुल्का बनाउनु पर्थ्यो होला, देखि जाने सुनि जाने सबै कुराहरू त्यहाँ थियो, त्यो गरेको छैन। एकैचोटि कति बेला चाहिँ उजुरी गर्यो भन्दाखेरि 3 वर्ष 7 महिना पछाडि 2073 साल साउन 20 गतेको वारदातलाई र तथाकथित पीडितले कहिले उजुर गर्यो भन्दाखेरि 76 साल माघ 23 गते।
त्यति बेला उनी नाबालिग थिइन्, डराइन्, पछि बालिग भएपछि उनले उजुरी गरिन् भन्ने छ।
होइन, डराएको भएदेखि त उहाँले चाहिँ के भने पत्रकार सम्मेलन कसरी गरे त? पत्रकार सम्मेलन त 74 सालमा गरेको, म माथि चाहिँ बलात्कार भयो भनेर थाहा नपाएको हो त। अब सयौँ चाहिँ भक्त सङ्घले चाहिँ सम्झाउँदा सम्झाउँदा एक्लै चाहिँ मतलब फाइट गरेको, एउटा ग्रुप बनाएर एउटा चाहिँ के भन्ने महिला अधिकार कर्मीको नाममा केही पत्रकारहरूले उहाँलाई चाहिँ तलबाट घरबाट फकाएर फुलाएर अनि उहाँले ल्याएर काठमाडौँमा पत्रकार सम्मेलन गरेको त हो नि त, देश दुनियाँलाई चाहिँ त्यही थाहा छ।
हजुर,
भनेपछि अब त्यो बालिका थियो थिएन त्यो आफ्नो ठाउँमा छ, त्यो
त्यति बेला गङ्गा माया तामाङ भन्नेले गरेको थियो होइन?
गर्यो। अब पत्रकार सम्मेलन गरेपछि थाहा पाएन भन्नु मिल्छ? त्यति बेला चाहिँ मुलुकी ऐन सक्रिय थियो, मुलुकी ऐन अनुसार त 6 महिनाभित्र आउनु पर्थ्यो, बालिकै थियो भने पनि 1 वर्षभित्र म्यादभित्र चाहिँ जाहेरी दरखास्त आउनु पर्थ्यो। यदि त्यो नै घटना नै घटेको भने पुलिसले सरजमिन मुचुल्का गर्नु पर्थ्यो र घटना नै घटेको थियो भने मेडिकल रिपोर्ट पनि बनाउनु पर्थ्यो। ती तमाम कुरा केही पनि छैन। र एकैचोटि 3 वर्ष पछाडि चाहिँ एउटा डक्टरले लेखिदिन्छ कि पुरानो चाहिँ उहाँको चाहिँ कुमारीत्व चाहिँ भङ्ग भएको छ भनेर। कुमारीत्व भङ्ग भनेको चाहिँ त्यही घटनासँग जोडेर हुन्छ, लिङ्क गरेर हुन्छ, साइकल चलाएर कि एक्सर्साइज गरेर हो कि अन्य बोयफ्रेन्डसँग रिलेसन राखेर के भयो भन्ने कुराको त त्यो तथ्य त्यो रिपोर्टले त पुष्टि गर्न सक्दैन नि। त्यसरी नै प्रहरी चाहिँ के सुतेर बस्यो थियो त्यति बेला? तुरुन्तै आएर चाहिँ वारदात भएको ठाउँमा सरजमी मुचुल्का गर्नुपर्छ पर्दैन त?
अहिले त गर्यो नि त, प्रहरीले अनुसन्धान गर्यो, प्रहरीको अनुसन्धानपछि प्रतिवेदन बुझायो, अनि अदालतमा बहस भयो।
अनुसन्धान के त्यो बनी बनाएको त हो
बमजनको तर्फबाट या यहाँहरूको तर्फबाट पनि वकिलहरू लागेकै थिए, अदालतको तर्फबाट सरकारी वकिल पनि लाग्यो होइन?
होइन, मैले भने हो।
तर बहसले त, छलफलले त प्रमाणित गर्ने ढङ्गले फैसला आयो नि, दोषी ठहर गरेरै।
अब यसमा चाहिँ नि अब न्यायाधीशले फैसला गरेपछि त दोषी ठहरेको भन्नु पर्यो होइन।
अब यसलाई नस्वीकार्ने तपाईँहरू?
अब हाम्रो स्वीकार्य छैन यो, किनभनेदेखि यो कानुन बमोजिम आएकै छैन। मैले भनिहालेँ त 73 सालको घटनालाई चाहिँ यदि त 73 सालको घटनालाई यदि अनुसन्धान गर्ने र मुद्दा अभियोजन गर्ने हो भने 73 सालमा कार्य बहाल रहेको मुलुकी आचार संहिता अनुसार आउनु पर्थ्यो। त्यो अनुसार नआएर 74 सालमा त्यो खारिज भयो। कुन कानुन? मुलुकी ऐन खारिज भयो। त्यसको बदलामा कुन आयो? फौजदारी अपराध आचार संहिता आयो। त्यो पनि के भनेदेखि संशोधन भयो कहिले? 75 सालमा। त्यो 75 सालमा संशोधितले चाहिँ के एउटा निकास दियो कि त्यो 1 वर्षको हदम्यादलाई बढाएर के भन्यो कि जबसम्म चाहिँ के अरे 18 वर्ष नपुगुन्जेलसम्म उसको हदम्याद नाङ जाँदैन भन्यो। मुलुकी ऐनले के भनेको थियो? 16 वर्ष नपुगेसम्म हदम्याद जाँदैन भनेर। दुईवटा अवस्था आयो नि त। अहिले पनि कानुनले के भन्छ भने 16 वर्षमा नागरिकता लिनु पाउँछ, नागरिकता लिएपछि सबै नागरिकले गर्ने अधिकारहरू भोग गर्न पाउँछ। मात्र के भने 18 वर्ष केमा लागेको भन्दाखेरि एउटा चाहिँ नि भोटिङ राइटमा र यतातिर के भनेदेखि बलात्कारको केसमा त्यो कानुनले चाहिँ त्यो खालको व्यवस्था गरेको छ। त्यो छिद्रलाई प्रयोग गरेर अनि सम्झी सम्झी अब त यो मुद्दा दर्ता हुँदैन, कानुनले अब हामीलाई निकास दिँदैन भनेर त्यो चाहिँ नि संशोधन गराएर त्यो बनी बनाऊ त्यो गराएर अनि संशोधन गरेकोलाई चाहिँ नि 18 वर्ष भर्खर पुगेको बालिका भएको हुनाले उसले उजुर गर्न पाउने भन्ने खालको छ। तर अगाडि घटेको घटनालाई, अगाडि भएको अपराधलाई र पछाडि बनेको कानुनले त्यसलाई कभर गर्दैन। कानुनमा प्रष्ट व्याख्या छ। र जुन बेलामा जुन कानुन बहाल थियो त्यही कानुन नै लागू हुन्छ, त्यही नै कानुनको प्रक्रिया र बाटो समातेर आउनुपर्छ भन्ने कानुनको प्रष्ट व्याख्या छ। सर्वोच्च अदालतले गरेको निर्णयको नजिर पनि छ। सबै कानुनले प्रष्ट हुँदा हुँदै कानुन प्रक्रिया र त्यो नजिरहरूलाई एकातिर बिर्सिदिएर र एकदम चाहिँ नि एउटा भनौँ न, अब मैले चाहिँ फैसला गर्दाखेरि दोषी नै ठहराउनु पर्छ र दोषी मैले ठहराएन भने अब यो चाहिँ नि म माथि जुन ढङ्गको चाहिँ छ होइन, त्यो चाहिँ मलाई धेरै दबाब आउन सक्छ भन्ने अनुमानले हो या के कारणले हो न्यायाधीशले चाहिँ त्यो फैसला गर्यो। त न्यायाधीश एकजना न्यायाधीशले फैसला गर्दैमा सबै कुरा टुङ्गिने त होइन। फेरि न्यायाधीशले गर्यो त त्यसको विरुद्धमा जाने सर्वोच्च अदालतसम्म त बाटो खुल्ला छ, कानुन त जीवितै छ,
अब के तपाईँहरू अब जिल्ला अदालतभन्दा माथिल्ला अदालतहरूमा पुनरावेदनको लागि जानुहुन्छ?
जानै पर्छ नि।
जस्तै तपाईँ भन्नुहुन्छ कानुनको विपरीत र प्रमाणको विपरीत दबाबमा चाहिँ यो फैसला आयो भन्ने तपाईँको निष्कर्ष होइन?
कानुन विपरीत हो, बिल्कुल डिजाइन अनुसार आयो,
अझ डिजाइन अनुसार, अझ ग्राइन्ड डिजाइन अनुसार होला।
ग्रान्ड डिजाइन अनुसार।
तपाईँको गिरिजा बाबुले भन्नुहुन्थ्यो नि प्रजातन्त्र मास्न ग्राइन्ड डिजाइन हुँदैछ भनेर,
यो चाहिँ के भनेदेखि यहाँको राष्ट्रिय धर्म संस्कृति मासेर आयातित धर्मको वर्चस्व कायम गर्दै यहाँको चाहिँ नि राष्ट्रिय राजनीतिमा हस्तक्षेप गरेर जातीय र धार्मिक द्वन्द्व गराएर यो राष्ट्रको अस्मिता मेटाउने जुन शक्ति र तत्त्वहरू सक्रिय छ हाम्रो भू राजनीतिमा, त्यसकै त्यो षड्यन्त्रकै सिलसिलामा क्रममा यो पनि भएको।
यसमा तपाईँ चाहिँ विश्वस्त नै हुनुहुन्छ यो भूराजनीतिक प्रभाव र आन्तरिक रूपमा धर्ममाथिको आक्रमण भनेर
विश्वस्त छु एकदम एकदम, म त प्रष्ट छु, छर्लङ्ग छु, किनभने म नबुझिकन बोल्दिनँ नि त।
छर्लङ्गै छ यसमा, किनभने लामो यात्रा छ राजनीतिमा, त्यसमा पनि प्रजातान्त्रिक योद्धा
राजनीतिकमा यात्रा छ, म बुझ्छु। यहाँ चाहिँ नि के भने सिआइएले के खेल्छ, रले के खेल्छ, सिन्हुवाले के खेल्छ, केजिबीले के खेल्छ, आइएसआईले के खेल्छ, मोसादले के खेल्छ, यो सबै थाहा छ नि त बाबा। म त राज्य चलाएर बसेको, दुई दुई पटक मन्त्री भएको छु, अर्थ समितिको सभापति भएको छु, कङ्ग्रेसको म पुरानो केन्द्रीय समितिको सदस्य हुँ, एवं म नेपाल भारत मानव विकास मैत्री सङ्घको म संस्थापक अध्यक्ष भएर नेपाल भारतको बारेमा स्टडी गरेको छु। नेपाल चाइना डेभलपमेन्ट फोरमको चाहिँ संस्थापक अध्यक्ष भएर चाइनाको र त्यहाँको चाहिँ राजनीतिको स्टडी गरेको छु। म चाहिँ नि के भनेदेखि इन्टरनेसनल फोरममा तिब्बतको इस्युमा चाहिँ एउटा चाहिँ युरोपियन पार्लियामेन्ट्री कमिटी र हामी चाहिँ यहाँको त्यति बेलाको त सांसदको नाताले विभिन्न चाहिँ इन्टरनेसनल फोरमहरूमा गएर मैले डिस्कसन गरेको छु, बोलेको छु, बुझ्छु नि त। न
अन्तर्राष्ट्रिय परिवेशलाई बुझेकोले बमजनको घटनालाई नबुझ्ने कुरा आउँदैन भनेर तपाईँ छर्लङ्ग छ भन्नुहुन्छ होइन?
मलाई यहाँ छर्लङ्ग छ यहाँ।
अब भन्नु त तपाईँले अहिले जति पनि त्यो अनुसन्धान गर्ने तत्त देशका निकायहरूको नाम लिनुभयो नि, त्यो निकाय अन्तर्गत चाहिँ यो रको डिजाइन हुनसक्छ कि सिन्हुवाको डिजाइन हुनसक्छ या त्योभन्दा बाहिरको अरू हुनसक्छ,
यो सिधा कुरा छ।
भन्नुहोस् त।
जसले यहाँ चाहिँ नि अघि मैले भने नि यहाँको चाहिँ नि स्थानीय अथवा राष्ट्रिय धर्म संस्कृतिलाई विस्थापित गरेर जो आयातित धर्म र राजनीतिक यो धर्मको खोलमा राजनीति गर्ने धार्मिक सम्प्रदायलाई दुरुपयोग गरेर जो यहाँको भू राजनीतिमा चाहिँ नि त्यो खेल्नको लागि जसले यो डिजाइन गरेको छ नि, त अब तपाईँ हेर्नुहोस्, अब यसमा त तपाईँ प्रश्न देख्नुहुन्छ, यहाँ त दलाई लामाको, दलाई लामा भनेको त के भन्दाखेरि तिब्बतको पूर्व राजा हो।
कसले त्यो चाहिँ भनिदिनुहोस् न। आइएसआईलाई त यसलाई के सरोकार छ र यसमा?
त उहाँले चाहिँ जे गर्दै हुनुहुन्छ त तिब्बत स्वतन्त्र गर्नको लागि लड्दै हुनुहुन्छ होइन, र भारतमा बसेर निर्वासन बसेर उहाँको चाहिँ के भन्छ उहाँको सङ्घको मान्छेहरू त यहाँ ठुल्ठुलो गुम्बा बनाएर बसेको छ कि छैन?
भारतमा बसेर
यहाँ गुम्बा चाहिँ के तामाङ शेर्पा नेवारहरूले अनुदान दान दिएर बनाएको हो? यो चाहिँ कुनै अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सहयोग गरेको छ। त्यो संस्था त पश्चिमा मुलुकबाट नै उपलब्ध छ भनेपछि यो चाहिँ तामाङ लामाहरूले माग्दाखेरि कसैले पैसा नदिने, शेर्पा लामाले चाहिँ गुम्बा बनाउँछु भन्दा पैसै नहुने, यहाँ त थेरवादी भिक्षुहरू भन्तेहरूले होइन म चाहिँ नि बिहार बनाउँछु, म चाहिँ यो बुद्ध धर्मको प्रचार प्रसारको लागि त्यस्तो खालको एउटा चाहिँ नि संस्थाहरू बनाउँछु भनेर कसैले दान माग्यो भने कहीँबाट नपाउने। अब यत्रो चाहिँ टिबेटियनहरूले चाहिँ गुम्बाहरू जो बनाएको छ, यो गुम्बा के को लागि बनाएको त? यो गुम्बा कसले पैसा दिएर बनाएको त? यहाँको नेपालीले त पैसा दिएर बनाएको होइन। यसकारण चाहिँ यसमा अब त्यो टिबेटियन सहयोग र
जति गुम्बा छ त्यो सबै टिबेटियन सहयोग हो, तर युरोपियनहरूले पनि गर्छ सहयोग भन्छन्।
गरिरहेछ। अब त्यसमा चाहिँ रिम्बुचेहरू को छ भन्दाखेरि सबै टिबेटियन छ। र हाम्रो त तामाङ शेर्पा राई लिम्बूको चाहिँ केटाकेटीलाई चाहिँ उहाँले लगेर शिक्षा दिन्छु भनेर राखेको छ।
राई लिम्बू त जाँदैनन् त्यहाँ, लामा तामाङ मगरहरू जालान्, शेर्पाहरू।
राई लिम्बूलाई लगेको छ, अहिले लगेको छ, तामाङ राई लिम्बू पनि लगेको छ।
अहिले राई लिम्बू पनि गएका छन्। ए अब भन्नुहोस् त यसलाई,
अब यसरी के भनेदेखि अब त्यसमा त्यो चाहिँ भोलि तिब्बत फ्री भयो भने, तिब्बत अटोनोमस भनेदेखि त्यहाँको रिम्बुचेहरू त यहाँ त बस्दैन, आफ्नो देशमा फर्केर जान्छ।
उतै जान्छन्।
अनि गुम्बा चाहिँ के हुने भयो त भने अब यो अब यहाँ चाहिँ त्यो एकातिर भन्दाखेरि तपाईँले चाहिँ अर्कोतिर चाहिँ यो भू राजनीतिमा चाइनाको प्रभावलाई चाहिँ छेक्नको लागि र चाइनाको प्रभाव र विस्तारलाई छेक्न र थेक्नको लागि त अब एउटा दलाई लामाको ग्रुपलाई त प्रयोग गरिरहेको छ नि कुनै शक्तिले, त त्यो शक्तिलाई त असर भयो नि त।
अब सङ्केत यहाँले गरेको चाहिँ
किन असर भयो भन्दाखेरि महासम्बोधि धर्मसङ्घहरूले त मैत्री धर्म दिनुभयो, बोधि मार्ग दिनुभयो, 11वटा शील दिनुभयो। उहाँले त पुरा चाहिँ के भनेदेखि प्राणी पनि दुईवटा मात्रै प्राणी छ भन्नुभयो, एउटा मनुष्य, अर्को चाहिँ पशु।
हुन्छ
र मनुष्यमा कुनै जातपातको कुरा विवाद के अरे जातपातमा विभेद गर्नु हुँदैन। जात भनेको रूप मात्रै अलग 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 ठाउँ अनुसारको हो, तर यो भित्र त्यो रूपलाई चलाउने, यो मानव रूपी मूर्तिलाई सञ्चालन गर्ने र यसलाई बोकेर हिँड्ने एउटा जो शक्ति छ, तरङ्ग छ, त्यो ज्योति हो, त्यो आत्मा हो। त्यो आत्मा त हरियो र पहेँलो छ। त्यो अमेरिकनको पनि त्यही हो, चाइनिजको पनि त्यही हो, नेपालीको पनि त्यही हो, दमाईको पनि त्यही हो, सार्कीको पनि त्यही हो, बाहुनको पनि त्यही हो, तामाङको पनि त्यही हो। भनेपछि त कुनै जातपात छैन त्यसमा, एउटै रङ्ग छ त्यो आत्माको। त्यसले गर्दाखेरि मनुष्यलाई एउटा जात भन्नुभयो, अरू अरू पशुलाई अर्को जात भन्नुभयो। र अनि पशु र यो मनुष्य र पशुको मात्रै उद्धार र कल्याण होइन, सारा वनस्पतिको उद्धार र कल्याण गर्नुपर्छ, प्रकृतिको उद्धार र कल्याण गर्नुपर्छ भनेर त्यत्रो ठुलो हाई लेभलको टिचिङ गर्नुभयो नि त गुरुले। त्यो खालको एउटा ज्ञान दिनुभएको छ नि त। त्यो ज्ञानले गर्दाखेरि त संसारलाई त्यसले त लाभ दिन्छ, आपसको द्वन्द्व मेटिने भयो, द्वन्द्वका आधार कारणहरू मेटिएर जाने भयो। एउटै जात, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै मार्ग भएपछि त, एउटै विश्व भएपछि त द्वन्द्व के का लागि? अब द्वन्द्व नगरिकन शक्ति राष्ट्रलाई नहुँदो रहेछ। त त्यसको लागि द्वन्द्वको लागि चाहिँ अनेक खालको सम्प्रदायहरू बनाएको छ, विभिन्न खालको पार्टीहरूलाई विभिन्न समयमा चाहिँ उनीहरूलाई दुरुपयोग गरेर त्यो देशको अर्थतन्त्र तहसनहस गर्ने काम गरेको छ, बन्दुक बेचेको छ, कसैले के गरेको छ भने यी सबै कुराको आधारमा हाम्रो राजनीतिक भू राजनीतिमा उहाँहरूको ठुलो चाहिँ सक्रिय भूमिका छ, योगदान छ। र
उहाँहरूको भनेर चाहिँ एकदमै एउटै लाइनले भनिदिनु भयो होइन।
मैले भनिहालेँ त म
यसमा बमजनलाई यो हदसम्म ल्याउनुमा चाहिँ चिनको बढी हात कि भारतको हात भने के अरू देशको अथवा क्रिस्चियन युरोपियनहरूको हो कि
यसमा चाहिँ यो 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 यसलाई गुरुलाई यस्तो अप्ठ्यारो पार्ने चाहिँ खास गर्ने चाहिँ यो अमेरिका र चाइना हो।
इन्डियन, अमेरिका र चाइना नै हो
अब अमेरिका र चाइनालाई द्वन्द्व छ यहाँ।
के? चिनले चाहिँ उनलाई यो रामबहादुर बमजनलाई के दलाई लामाको अनुयायीको रूपमा हेरेर यो गरेको हुनसक्छ?
अब उहाँ चाइना धर्ममा छैन, तपाईँलाई थाहा छ त, ऊ भौतिकवादी हो, नास्तिक हो, उसलाई धर्मसँग कुनै सरोकार छैन। तर यो चाहिँ दलाई लामाको चाहिँ गुम्बामा भएका लामाहरू परिवर्तित भएर जब महासम्बोधि धर्मसङ्घ गुरु को धर्मतिर लागे त त्यसले चाहिँ गर्दाखेरि त अब दलाई लामा कमजोर हुँदाखेरि त नोक्सान कसलाई हुने भयो, जसले लगानी गरेको छ।
ए भनेपछि जहाँ अहिले गुम्बाहरू थिए त्यहाँ गुम्बाका लामाहरू चाहिँ उतापट्टि मैत्री धर्म जाने भए रामबहादुर बमजनको अनुयायी हुने भए,
अब लगानी मैती धर्मतिर लाग्यो। अब रातो ड्रेस चाहिँ छोडेर निलो ड्रेस लगाउन थाल्यो। अब चर्च हो निलो ड्रेस।
बमजनका अनुयायीहरूले लाउने चाहिँ निलो ड्रेस,
अब यता चर्चमा जाँदै गरेको पनि राई लिम्बूहरू तामाङ मगरहरू यतातिर आए, किनभने हाम्रो समुदायमा जन्मेको यत्रो गुरु, महान गुरु मैती बुद्ध आउनुभयो, अब हामी यतै लाग्ने हो भनेर अब सत्य धर्म र सत्य गुरु पाएपछि यता आकर्षित हुनु स्वाभाविकै हो।
त्यो आउने क्रम बढिरहेको थियो।
त फेरि यसमा चाहिँ धेरै जस्तो चाहिँ अब के भयो भनेदेखि आकर्षित हुँदाखेरि यो संसारभरिको बुद्धिस्टहरू नै आए, चाइनिज बुद्धिस्टहरू आए, मलेसियन बुद्धिस्टहरू आए, यो चाहिँ रसियन बुद्धिस्टहरू आए, थाइल्यान्डका बुद्धिस्टहरू आए, जापानिज बुद्धिस्ट, कोरियन बुद्धिस्ट, भियतनामी बुद्धिस्टहरू झन् आए नि। यी बुद्धिस्टहरू आउँदाखेरि के भन्दाखेरि प्राय गरे बुद्ध धर्मको प्रभाव भएको देशहरूमा चाहिँ मङ्गोलाइटै मान्छे धेरै जसो। अब त्यो खालको हुल देखे। अनि यसो हेर्दाखेरि त त्यहाँ त एकदम नाक, अब यो चाहिँ मङ्गोल फेस भनेको त चाइनिज र जापानिज त उस्तै देखिन्छ, यहाँको राई लिम्बू र तामाङ र चाइनिज पनि उस्तै उस्तै देखिन्छ। ओहो, यो त चाइनाको प्रभावमा पो गयो कि क्या हो, चाइनिजले त प्रमोट पो गर्दैछ कि भन्ने भनेर चाहिँ एउटा पश्चिमालाई चाहिँ त्यो लाग्यो होला। अर्कोतिर चाहिँ चाइनिजहरू चाहिँ यो चाहिँ दलाई लामालाई सपोर्ट गर्नको लागि यो फेरि अर्को एउटा अचम्मको चाहिँ नि गुरु जन्माएछ यहाँ, सेतो गुरु। रातो गुरुले नै मलाई यस्तो हैरान पारेको छ, फेरि सेतो गुरु पनि आएछ, सेतो देशवाला, निलोवाला, यो त चिन्डोवालाले गाह्रो पारेको बेला फेरि कपाल पालेको पनि यहीँ नेपालमै हुने।
चिन्डौडा आयो,
फेरि यसमा यो पनि यसमा चाहिँ नि पश्चिमाहरूले चाहिँ सायद चाहिँ नि यो षड्यन्त्रको रूपमा यो गुरुलाई पनि होइन यस्तो खालको चाहिँ नि मैती बुद्ध भनेर लिटल बुद्ध भनेर प्रचार गरेको हो कि सारा बुद्धिस्टहरू नै यसमा आकर्षित भएको हुनाले त यो चाहिँ के षड्यन्त्र हो कि भनेर अनुमान लगाए होला यता चाइनिजहरूले, सिन्हुवाले, चाइनिजलाई भन्दिनँ म, सिन्हुवा भन्छु, र भन्छु, होइन सिआइए भन्छु। यी सबै कुराहरू के हुन्छ, यो चाहिँ कस्तो हुन्छ भन्नु होला भने यस्तो जासुसी संस्थाहरूले चाहिँ कुनै काम गर्नुभन्दा अगाडि पहिला मिडियामै दिन्छ कि फुसफुस फुसफुस फुसफुस, कसैलाई फसाउनु छ भने यस्तो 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 होइन, त्यो भ्रम सिर्जना गर्दै लाने हो नि त।
मिडिया ट्रायल।
ठोक्नुभन्दा अगाडि नै ठोक्दा पनि यो त अपराधी नै थियो, पहिलादेखि चर्चा भएकै हो, यो मान्छेको बारेमा यस्तो गलत कुराहरू आइराखेको थियो भन्ने पार्नु परेन।
यसरी चाहिँ ती संस्थाहरूले चाहिँ बढी चाहिँ कस्ता मिडियालाई प्रभावित पारेर देखिन्छ?
उनीहरूले त प्रायोजित नियोजित मिडियाहरू राखेकै छ नि।
हजुर, जस्तै कुन प्रिन्ट मिडिया देख्यो कि टेलिभिजन देख्यो कि रेडियोहरू देख्यो कि अथवा दैनिक पत्रिका या अनलाइनहरू कस्तो देख्यो
उनीहरूले प्रिन्ट मिडिया पनि प्रयोग गर्छ, अब अनलाइन युट्युबहरूलाई पनि प्रयोग गरेको हुन्छ, होइन, गरिराखेको छ।
गरिरहेछन्?
अब मिडियाहरूमा प्राय उहाँहरूले घुसपेट गराउँछ। त्यो त के भनेदेखि तपाईँ त मिडिया कर्मी, तपाईँलाई थाहै छ सबैको चाहिँ।
कुन चाहिँ मिडिया बढी प्रभावित भएछ यसमा भनेर के बमजन विरुद्ध जो चाहिँ विदेशी सहयोगमा अनुदानमा
अब त्यो अब होइन, त्यो त के भनेदेखि तपाईँको सुरुदेखि चाहिँ हेर्नुहोस् न, जुनले गुरुको विरुद्धमा जुन जुन मिडियाले स्टोरी बनाउँदै ल्याएको छ नि त एकदम श्रृङ्खलाबद्ध, अब तिनीहरू त त्यो त किन त्यसरी चाहिँ महासम्बोधि धर्मसङ्घ गुरु मैत्री गुरुको विरुद्धमा यसरी लागि पर्नुको कारण के छ त?
श्रृङ्खलाबद्ध,
कुनै दुश्मनी त थिएन, उहाँलाई हानि नोक्सान त गरेको छैन।
जुन मिडियाले बढी श्रृङ्खलाबद्ध स्टोरीहरू कभर गरिरहेछ नि त्यो चाहिँ प्रायोजितै हो भन्ने लाग्छ यहाँलाई?
स्टोरी बनायो उनीहरू प्रायोजितै किनभने मिडियालाई नै प्रयोग गर्ने हो। अब जसले अब तपाईँले अब नेपालको राष्ट्रिय अनुसन्धान हाम्रो विभाग छ नि त, उसले पनि त्यहाँको कतिपय चाहिँ अफिसरहरू पत्रकार भएर हिँड्नुपर्छ, बिजनेसम्यान भएर बस्नुपर्छ, अनि पुरा चाहिँ साधु सन्त भएर हिँड्नुपर्छ। उतातिर कतिपय चाहिँ मागी खाने लङ्गडो भएर हिँड्नुपर्छ, नभए कसरी सूचना सङ्कलन गर्ने, होइन?
भनेपछि यसमा देशी विदेशी शक्तिहरू लागेर प्रायोजित ढङ्गले षड्यन्त्र गरियो भने तपाईँ निष्कर्ष हो।
गरेको हो,
सर्लाही जिल्ला अदालतको फैसला जो चाहिँ न्यायाधीश जीवन कुमार भण्डारीको एकल इजलासले यो फैसला गरेको थियो, यो प्रायोजित छ, षड्यन्त्र छ, अब यसलाई मानिँदैन भन्ने तपाईँहरूको तर्क।
फैसला गरेको छु। अब यसमा कुनै षड्यन्त्र छ? मानिँदैन। मान्यो भनेदेखि त किन हाइकोर्टमा जाने हामी? नमान्ने, किनभने कानुन बमोजिमै छैन त्यो। कानुन बमोजिम गरेकोदेखि त गुरुको त त्यो मुद्दा दर्तै नहुने मुद्दा हो नि।
यो त यहाँले अहिले नमान्ने भन्दाखेरि त एउटा अदालतले गरेको फैसलालाई एउटा कानुनको शासनको विरुद्ध काङ्ग्रेसका नेता लागे, पूर्व मन्त्री लागे, कानुन उल्लङ्घन गर्ने त नेताहरू नै रहेछ भन्ने एउटा नजिर त बस्छ नि फेरि।
ल किन मान्ने होइन, नजिर बसाउने होइन त। कानुन मान्ने त सुरु अदालतले गरेकोलाई मानेर बस्ने भनेदेखि त त्यो निरङ्कुश भइहाल्यो नि। कानुनी राज्य भनेको त्यो सुरु अदालतले गरेको फैसलाको विरुद्धमा जाने त कानुनले संविधानले बाटो देखाएको छ नि त, त्यो बाटोमा हिँड्नु नपाउने, त्यो पुनर्वेदनमा जान्छौँ नि त, त्यो फैसला त नमान्ने।
भनेपछि तपाईँहरू पुनर्वेदनामा जाने, त्यो फैसलालाई नमान्ने। म छोटो विश्राम लिन्छु।
हजुर।
अब बमजनको अवस्था के हुन्छ हामी फेरि थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम।
यहाँलाई पुनः स्वागत छ। यहाँले अहिले भनिरहनु भएको छ नि, बमजन यति निर्दोष छन् कि उनले नयाँ दर्शनको प्रतिपादन गरेका थिए, अनुयायीहरूलाई देशभित्र र बाहिर बढाइरहेका थिए र मैतेई धर्मको उनले सुरुवात गरिरहेका थिए।
हजुर हजुर
यसप्रति चाहिँ आकर्षण बढ्दो थियो, त्यहाँ निमोठ्ने काम भयो भन्नुभयो होइन यहाँले।
हजुर हजुर
तर तपाईँले यो दाबी गरिरहँदा पनि छ नि, तपाईँ जस्तो काङ्ग्रेसको पुरानो नेता, पहिले केन्द्रीय सदस्य भइसकेको, स्वास्थ्य मन्त्री भइसकेको मान्छे, यो धर्मको नाममा यो अन्धभक्ति यहाँको किन यति साह्रो धेरै?
हजुर, म अन्ध होइन, म होइन, त्यस्तो छैन।
अन्धभक्तै देखियो
मैले ज्ञानको पछाडि लागेको। उहाँ चाहिँ मैती गुरु अथवा महासम्बुद्धि धर्मसङ्घ गुरुलाई भन्दा पनि उहाँले जुन ज्ञान दिँदै हुनुहुन्छ नि संसारको परिवर्तनको लागि, यो सम्पूर्ण
भगवान् बुद्धले जस्तै।
धेरै हाई लेभलको टिचिङ छ। मैले भनिरहेको छु नि त, त्यो त त्यहीँ बसेपछि थाहा हुने कुरा हो। म जन्मिँदाखेरि बाई बर्थ म बुद्धिस्ट हो, तर म राजनीति गर्ने भएको हुनाले बुद्धिस्टको एउटा सीमारेखाभित्र म बसिनँ, सर्वधर्मको पक्षमा गएको मान्छे। मलाई तपाईँलाई थाहा छ, म होलिनेस दलाई लामासँग पनि सङ्गत गरेको हो र 5वटा पीठाधीश शङ्कराचार्य मध्येको 3जना शङ्कराचार्यहरूसँग पनि समागम गरेको र म धेरै नजिकबाट धेरै पटक काठमाडौँमा ल्याएर उहाँहरूको होइन प्रोग्रामहरू पनि हामीले आयोजना गरेको मान्छे हो। र यतातिर क्रिस्चियन धर्मका सम्प्रदाय मतलब क्रिस्चियन धर्मका अनुयायीहरूसँग पनि मेरो चाहिँ नि एउटा भनौँ न सम्पर्क सम्बन्ध नभएको होइन। मुस्लिम धर्मका गुरुहरूसँग पनि मेरो, किन म राजनीति गर्ने मान्छेले त सबै धर्मलाई समान रूपले हेर्नु पर्थ्यो, मैले त्यो ढङ्गले आएको मान्छे र म त्यो अन्धो भक्त होइन। जुन बुद्धले जुन किसिमको ज्ञान दिनुभयो यो संसार परिवर्तनको लागि, त्यति बेला भयानक ठुलो क्रान्ति गर्नुभएको थियो बुद्ध भगवान्ले। त्यो सितिमिति क्रान्ति थिएन, तर त्यो क्रान्तिको फल आज संसारले पाएको छ। शान्तिको लागि एकमात्र बुद्ध भगवान्ले देखाएको मार्ग र शिक्षाले नै शान्ति ल्याउँछ भन्ने आज आम बुझाइ छ र वेस्टर्न वर्ल्डले पनि यसलाई एक्सेप्ट गरेको अवस्था छ, एसियामा मात्रै सीमित रहेन भने अब अहिले मैत्री बुद्ध नेपालमा जन्मियो र नेपालमा उहाँले चाहिँ नि ध्यान गरेर उहाँले चाहिँ जुन ज्ञान प्राप्त गर्नुभएको छ नि, धेरै माथिको कुरा छ। मैले अघि भनिहालेँ, एक जात, एक जगत, एक प्राणी, एक धर्म, एक संस्कृति, एक भाषा, एक लिपि।
त्यही त यो कुरा त
त यो दरेर गरेर अहिले चाहिँ यो राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, मेचे, कोचे, धिमाल, राजवंशी, थारू, दनुवार, सुनार हरू चाहिँ सबै चुर्लुममा जाँड रक्सीमा डुबेर बसेको मान्छे हो कि होइन? अहिले गुरुको धर्म र मार्गमा हिँडेपछि उनीहरूले मादक पदार्थ सेवन बन्द मतलब त्याग्यो, उनीहरूले धुम्रपान त्याग्यो र उनीहरूले झुटा बोल्नु त्याग्यो, अब हत्या हिंसा त्याग्यो, माछा मासु सेवन गर्न त्यागेको छ। भनेपछि अब यसले चाहिँ शान्ति ल्याउनको लागि त भयङ्कर ठुलो कन्ट्रिब्युसन गरिसकेको छ वर्ल्डले। किन अब त्यो चाहिँ शान्ति सुरक्षाको लागि यत्रो हामीले पुलिस राखेको छौँ, सशस्त्र प्रहरी राखेको छौँ, जनपद प्रहरी राखेको छौँ, राष्ट्रिय अनुसन्धान विभाग राखेको छौँ, यत्तिका चाहिँ नि के भन्ने संयन्त्रहरू बनाएको छौँ, आर्मी राखेका छौँ, अदालत राखेका छौँ, कानुन बनाएको छौँ।
यदि यदि यदि
के का लागि? शान्ति कायम गर्नुको लागि। शान्ति त गुरुले ल्याउँदै हुनुहुन्छ, मैत्री गुरुले। त्यस्तो शान्ति फैलाउने गुरुलाई जेलमा कोचेर शान्ति खोज्ने कस्तो सरकार हो? प्रश्न मेरो यहाँ छ। के गरे?
यदि तपाईँले भनेको कुरा सत्य हो भने त छ नि, यहाँ त एउटा पार्टी मात्रै छैन, तपाईँले नै रगत पसिना बगाएको प्रजातान्त्रिक आन्दोलनको अग्रणी मोर्चाको रूपमा रहेको नेपाली काङ्ग्रेसै थियो। यदि काङ्ग्रेसको सङ्गठनले संरक्षण गर्न सक्थ्यो होला।
हजुर
अर्को फेरि धर्म कर्मलाई पनि साथ दिने भनेर एमाले पनि छ, माओवादी पनि छ, अन्य पार्टीहरू पनि छन् होइन।
हो,
यदि देशको हितमा शान्तिको लागि काम गरेको छ भने त तत्त पार्टीहरू र सरकारले पनि त संरक्षण दिन सक्थ्यो। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ होइन, कसैले किन वास्ता गरेन त उसले?
यदि हो गरेन उहाँहरू चाहिँ नि के भनेदेखि अहिले यदि उहाँहरूको चाहिँ नि कुरा के भनेदेखि मालिकबाट सञ्चालित छ अहिले, मानौँ नमानौँ सबैको मालिक छ
यदि राम्रो कर्म थियो भने नेताको कि देशकै,
होइन। देशको के भन्थ्यो अब पार्टीको नेताको मालिक त छ नि।
पार्टीको, देशभित्र कि बाहिरका?
अब कोही देशभित्र होला कोही बाहिर होला, त्यसको बारेमा मलाई होइन धेरै चाहिँ ओकल्नु नलगाउनुहोस्, तपाईँले बुझिसक्नुभयो, दर्शकले श्रोताले पनि बुझिहाले। अब कुरा के हो भन्दाखेरि हाम्रो धर्म संस्कृति मासेर आयातित धर्मलाई चाहिँ नि स्थापित गर्नु भनेको राष्ट्रको हितमा हुन्छ हुँदैन, नम्बर 1।
र धर्म संस्कृति मासिएपछि त्यो देशको पहिचान हुन्छ? त्यो राष्ट्रलाई जगेर्ना गर्नु पर्यो भने कुनै त्यस्तो खालको शक्ति हुन्छ? धर्म संस्कृति भनेको एउटा राष्ट्रियताको एउटा बलियो पिलर हो। त्यो पिलरहरू भत्किनु दिनु हुँदैन। भाषा, धर्म, संस्कृति भनेको एउटा राष्ट्रको आत्मा हो, आत्मा मर्नु दिनु हुँदैन। भनेपछि अब यो चाहिँ हाम्रो धर्म संस्कृति यहीँ चाहिँ भूमिपुत्र, अहिले महासम्बोधि धर्म सुङ्गुरु त भूमिपुत्र हो नि त, नेपालकै छोरा, यही भूमिमा अवतरण हुनुभएको, यही भूमिमा 6 वर्षसम्म निराहार निर्जल तपस्या गरेर ज्ञान प्राप्त गरेको त्यस्तो महान गुरुको विरुद्धमा यो सरकार चाहिँ लागिपर्छ भने यो सरकार कसको त? त्यो नेपाली जनताको त होइन। लाखौँ नेपाली जनताले भगवानको रूपमा स्वीकारिसकेको, लाखौँ लाखौँ मान्छेहरूलाई अघि मैले भने परिवर्तन गरेर आफूलाई चाहिँ सम्यक आहार गर्ने र एकदम चाहिँ नि पुरा सत्य र शान्तिको मार्गमा डोरिने यतिका आम जनसमुदायको चित्त दुखाएर, मन दुखाएर एउटा चाहिँ नि के भने धर्मगुरुलाई लगेर अपराधीलाई जस्तो गरेर कोच्ने, जसले चाहिँ नि एउटा सिल दिनुभएको छ कि पात पनि बिना कारण बिना आवश्यकता नटिप्नु र एउटा भन्दा दोस्रो विवाह नगर्नु, परस्त्री गमन गर्नु पाप हो र भनेर यस्तो खालको देशना गर्ने गुरु, त्यस्तो खालको शिक्षा दिने गुरु, त्यो खालको शीलको पालना गर्नुपर्छ भनेर शिक्षा दिने गुरुले यस्तो अभद्र र यस्तो खालको अपराध गर्लान्?
भनेपछि तपाईँलाई पटक्कै विश्वास छैन।
म विश्वास छैन।
अझ पनि मैले तपाईँलाई फेरि भने, तपाईँ ताप्लेजुङको पूर्वमा जन्मिनु भयो होइन, बमजन त तराईतिरको हो, बारा जिल्लाको होइन।
हजुर, तराई बारा जिल्ला रतनपुरी गाउँपालिका।
तपाईँले चाहिँ बमजनलाई कहिलेदेखि चिनेको?
मैले उहाँलाई जुन बेलादेखि उहाँले तपस्या बस्नुभयो 62 सालदेखि चर्चामा आउनुभयो नि त, त्यहाँदेखि त जिज्ञासा भयो। मान्छे म जान नसके मान्छे पठाएँ, के हो त साँच्चीकै तपस्या बस्नु भएको छ त भन्दाखेरि छ। अनि म त्यति बेला स्वास्थ्य मन्त्री थिएँ।
तपाईँ उहीँ गएरै हेर्नुभयो?
मन्त्रीलाई त जानु गाह्रो थियो, किनभने माओवादीसँग ठाडो लडाइँ थियो हाम्रो। अनि त्यस्तो बेलामा त जाने कुरा पनि जङ्गलभित्र। अनि पछाडि जब स्वास्थ्य मन्त्रीबाट चाहिँ म हटिसकेपछि म गएँ, म 63मा गएँ। 62मा 2062 साल जेठ 2 गतेदेखि उहाँले सुरु गर्नुभएको तपस्या र 62 साल माघ 5 गते 10 महिना एउटै रुख मुनि, पिपलको रुखको फेदमा मुनि चाहिँ उहाँले निराहार निर्जल तपस्या गर्नुभयो। र त्यसमा चाहिँ नि उहाँ चाहिँ के भने धमिराले गुण लगाएको थियो, सबै मच्छरले टोकेर, किरा फट्याङ्ग्राले टोकेर, बिच्छीले टोकेर घाउै घाउ थियो। त्यो घाउलाई चुस्नुको लागि फेरि त्यो पिप चुस्नुको लागि त्यत्तिकै चाहिँ नि किराहरू लागेका थिए, झिँगाहरू भन्केको थियो। त्यस्तो हुँदा पनि नचटपटाइकन बसेको गुरु र दुई पटकसम्म चाहिँ चराले गुण लगाउँदाखेरि थाहा नपाउने गुरु, सर्प र बिच्छीले डस्दाखेरि पनि नचटपटाइकन बसेको गुरु, अनि विचित्र होइन। र एकैचोटि 2062 साल माघ 5 गतेको दिन उहाँको शरीरमा अग्नि प्रज्वलित भयो। त्यो प्रज्वलित हुँदाखेरि आफू उहाँले लगाएको त्यो झुना झुना भएको वस्त्र भस्म भएर गयो। उहाँको छालामा लागेको घाउ खटेराहरू क्लिन देखियो र वरिपरिको झारपात डढेर कालो भयो, रुखको छाला बोक्रा डढेर कालो देखियो, तर उहाँको कपाल केही भएन, उहाँको शरीर केही जलेर गएन। त्यत्रो होइन, कमसेकम चाहिँ 0.75 घन्टासम्म
तपाईँले देखेको?
त्यो चाहिँ बल्दाखेरि पनि चाहिँ के भनेदेखि उहाँ केही नभएपछि उहाँ को हो त? अनि त्यो
यो तपाईँले सुनेको कि देखेको कुरा यो?
यो त देखेको सबै हेर्नुहोस् न, त्यो तपाईँ फुटेज पाउनुहुन्छ त्यति बेलाको, त्यो त सयौँ मान्छेले देखेको नि त, एक्लैले देखेको होइन नि त।
त्यसपछि चाहिँ तपाईँलाई उहाँप्रतिको पुरा भरोसा र विश्वास जाग्यो,
त्यतिले मात्रै मलाई पुगेको थिएन। उहाँले मैले प्रतीक्षा गरेँ, कहिले 6 वर्ष पुग्नु तपस्या पुरा हुन्छ, तपस्या पुरा भइसकेपछि ध्यान पुरा भएपछि उहाँले कुन चाहिँ ज्ञान दिने रहेछ? उहाँको बुद्ध भगवान्कै अवतार हो कि न यो हिन्दू धर्मको यो के भनेदेखि ऋषिमुनिको चाहिँ नि निरन्तरता हो कि यो के हो के हो होइन?
तर शक्तिको रूपमा हो भन्ने चाहिँ तपाईँलाई भयो।
शक्ति चाहिँ हो, तर उहाँको धर्म र मार्ग के हो थाहा थिएन। जब 2068 साल जेठ 2 गते उहाँको 6 वर्षको तपस्या सम्पन्न गरेपछि उहाँले जब मार्ग र धर्मको बारेमा चर्चा गर्न थाल्यो, न बुद्ध धर्मसँग मिल्छ, न क्रिस्चियनसँग मिल्छ, न मुस्लिम धर्मसँग मिल्छ, न हिन्दू धर्मसँग मिल्छ भन्ने विचित्रको कुरा आयो।
हामीलाई नि मान्नु कति गाह्रो पर्यो होइन, मैती धर्म ल्याउनु भयो।
छुट्टै मैत्री धर्म ल्याउनु भयो होइन
यसरी के भन्दाखेरि उहाँले जब धेरै पटक दर्जनौँ चाहिँ नि उहाँको त्यो स्ववचन सुनेपछि, श्रवण गरेपछि, उहाँको उपदेशहरू सुनेपछि, हाम्रा प्रश्नको उत्तरहरू पाएपछि हामी कन्भिन्स भयौँ र हो त्यसो भने त यो धर्ममै लाग्नुपर्ने छ, अनि मात्रै विश्वमा शान्ति हुने रहेछ, अनि मात्रै मानव सभ्यताको चाहिँ नि संरक्षण हुने रहेछ, अनि मात्रै यो संसारको आयु थपिने रहेछ भन्ने बोध गरेर हामी लागेको।
भन्ने, अनि तपाईँ लाग्नुभयो होइन। अनि त्यसपछि चाहिँ तपाईँले आँखा चिम्लेर समर्थन र सहयोग गर्नुभयो।
आँखा त चिम्लेकै छैन, एकदम म स्टडी गर्दैछु, मसँग तर्क छ, मैले स्टडी गर्दैछु, हरेक कुराको प्रश्न छ गुरुमाथि मलाई, होइन।
यो सबै कथा नै अलिक प्रायोजित हो कि जस्तो पनि लाग्छ के सुन्दाखेरि पनि।
सुन्दा तपाईँलाई लाग्छ, तपाईँले त्यहीभित्र पसेर बोध गरेपछि तपाईँ नै यस्तो हुनुहुन्छ म जस्तै।
ल ठिक छ, तपाईँको विश्वासमा मैले आघात पार्ने प्रयास गर्दिनँ, तर तपाईँले यति धेरै विश्वास गरेको र तपाईँको देखाइमा र बुझाइमा चाहिँ कति थियो, अनुयायीहरू कति थिए?
हजुर,
सयौँ थिए कि हजारौँ थिए कि लाखौँ भइसकेका थिए कि कस्तो थियो?
करोडौँ छ, करोडौँ छ, अहिले करोडौँ छ, देश बाहिर छ नि धेरै त।
करोडौँ भइसकेका थिए? उसो भए त देश बाहिर पनि थिए भन्ने भयो। त्यति करोडौँको आस्था बटुलेको र अनुयायीहरू बनिसकेको बमजनमाथि सर्लाहीको रिता बोट, नुवाकोटकी कर्मा तामाङ र मकवानपुरकी फुलमाया तामाङलाई यौन शोषणपछि बेपत्ता पारेको जस्ता अभियोग पनि लाग्यो उहाँलाई त।
यो सबै बनी बनावटको। गुरुलाई कसले ढोक्नु आउँछ लाखौँ आउँदाखेरि, र त्यो सबैको रेकर्ड पनि कसैले राख्ने पनि गरेको छैन, गुरुलाई थाहा हुने कुरा पनि भएन। अब रिता बोट आयो कि आएन त्यो थाहा छैन, त्यो कर्म अब को को आउँछ, लाखौँ मान्छे भित्र आयो होलान्, अब घरमा फर्केर गएन भन्दैमा त्यहीँ चाहिँ नि गुरुले बेपत्ता गराएको भन्ने आरोप त लगाउनु मिल्दैन होला।
नजिकै खनेको खाल्डो पनि भेटियो, त्यहाँ नुनका पोका पनि भेटियो
त्यसो खाल्टो त बाबा चाहिँ मैले भनिहालेँ नि त।
भनेर पनि आयो समाचार।
अब त्यो त के नि मैले अघि भनिहालेँ त, षड्यन्त्र यो चाहिँ नि कन्सपिरेन्सीको एउटा थ्योरी हुन्छ, षड्यन्त्रका पनि आफ्नो सिद्धान्त हुन्छ, त्यसका प्रक्रियाहरू हुन्छ नि त। र हाम्रा चाहिँ के भनेदेखि राज्यको संयन्त्रहरूलाई कसरी प्रभावित गर्ने, कसरी दुरुपयोग गर्ने, हाम्रा चाहिँ कानुनको छिद्रहरूलाई समातेर आफूले मास्न खोज्ने र नाच्न खोज्नेलाई कसरी मास्ने भनेर त त्यो षड्यन्त्रकारी अघि मैले विभिन्न संस्थाहरूको नाम भनिनँ, उनीहरू त त्यो
अनि त्यो षड्यन्त्रमा चाहिँ छ नि नेपालको सुरक्षामा र जनताको सुरक्षामा अहोरात्र खटिने भनेर लागेको सिङ्गो प्रहरी सङ्गठन पनि लाग्छ त,
प्रहरी सङ्गठन सबै लाग्दैन नि त, त्यो भित्र पनि घुसपेट हुन्छ नि त।
अनि अदालत,
अदालतमा के सबै मान्छे चाहिँ दुधले धोएको छ त?
अनि न्यायाधीश,
सबै न्यायाधीश त एउटै त छैन नि, कति न्यायाधीश त चोरेन्द्र शमशेरको उदाहरण पनि छ नि त, छैन?
अनि त्यसमा बहस गर्ने वकिलहरू,
बहस गर्ने वकिलहरू त पेसा व्यवसाय जसले वकिल राख्यो उसको पक्षमा बहस गर्ने हो, राखेको छु।
तपाईँहरूले पनि त राख्नु भएको थियो वकिल।
हामीले राख्दाखेरि गुरुको पक्षमा गर्छ, त्यही वकिललाई फेरि उता चाहिँ नि अर्को पक्षले राख्यो भने उतैबाट बहस गर्छ वकिल।
तपाईँहरूले राखेको वकिलले त बहसमा प्रमाणहरू जुटाउन सकेनन्, विश्वास अदालतलाई विश्वासमा राख्न सकेनन्।
होइन, बहस नोटमा सबै उहाँहरूले एकदम इमान्दारीका साथ भन्नुपर्छ। मैले पनि बहस नोट हेरेँ र यो चाहिँ संविधान, यो सर्वोच्च अदालतले गरेको प्रतिपादन गरेको जुन सिद्धान्त र नजिरहरू छ त्यो पनि चाहिँ सङ्कलन गरेको हो र कानुनको व्याख्या पनि गरेको, सबै धारा उपधारा उपदफा सबै कुरा केलाएर छर्लङ्ग हुने गरी न्यायाधीशलाई चाहिँ बहस नोट पेसेको छ र प्रमाणले पनि पुष्टि नहुने र कानुनले पनि बाटो नदिने र कहीँ घटनै नघटेको, वारदातै नभएको कुनै फेब्रिकेसन गरेको मुद्दामा र कानुनलाई बिर्सेर गरेको फैसलालाई कसरी मानौँ जनताले?
यसरी भनिरहँदा अदालतको मानहानि हुन्छ कि हुँदैन?
मानहानि हुँदैन, कसरी हुन्छ? त्यसरी मानहानि हुनेदेखि त के भनेदेखि त्यस्तो अपिल जानै पाइएन नि त। मानहानि भनेको चाहिँ तथानम गाली गर्नुलाई भन्छ, गाली बेइज्जतीलाई। त्यो गाली बेइज्जती होइन। यो के भनेदेखि न्यायाधीशले गरेको
अब न्यायाधीशले गरेको फैसला चित्त बुझेन, यो षड्यन्त्र थियो, प्रभावित भएर गर्यो भन्नु पनि त,
होइन, प्रभावित त के भनेदेखि यो त मैले सुरुको षड्यन्त्रहरू भएर आएको मुद्दा भनेको।
तर उनलाई त छ नि।
न्यायालयले गरेको निर्णय चाहिँ कोलाई तपाईँले लिङ्क त गर्नुभयो, तर यो मैले भने प्रायोजित नियोजित ढङ्गबाट मिडियाबाट कुरा उछालेर प्रहरीले अनुसन्धानको नाउँमा चाहिँ नि मुद्दाको एउटा झुटा मुद्दाको तयारी गरेर अनुसन्धानको नाममा एउटा प्रतिवेदन खडा गरेर अनि सरकारी वकिलकोमा लगेर दिएर सरकारी वकिलले चाहिँ त्यो मुद्दालाई अभियोजन गरेपछि अनि पक्ष विपक्षको बहस गरेपछि न्यायाधीशले फैसला गर्ने हो। न्यायाधीशलाई चौखुर्याउने काम त यो षड्यन्त्रका सिद्धान्त अनुसार चाहिँ गरी ल्याएको चाहिँ नि यो चाहिँ झुटा विवरणले नै पनि न्यायाधीशलाई पनि भ्रमित पार्न सक्छ नि त।
त्यो सक्छ भने यहाँको आशंका रह्यो होइन। यहाँहरूले कतिजना वकिल राख्नु भएको थियो त्यो बहसको लागि?
5जना।
5जना राखेर पनि सकिएन पक्षमा पार्न फैसलालाई।
अब फैसलालाई त अब
पैसा खर्च गर्न नपुगेको कि बहसकर्ताले चाहिँ अध्ययन गर्न नपुगेको, के अनुभव छ तपाईँको?
बहसकर्ताले राम्रो बहस गरेको हो, एकदम कुनै कुनै छेउकुना केही बाँकी नराखी राठो नराखिकन बहस गरेको छ।
उचित।
किन हाम्रो चित्त बुझेको छ नि त हामी सुन्नेलाई। मोटामोटी म पनि कानुन मन्त्री भइसकेको मान्छे, धेरै न्याय मतलब वकिलहरूले पढाउँदा पढाउँदा मोटामोटी ज्ञान त छ नि त हामीलाई, होइन?
यहाँ स्वास्थ्य मन्त्री पनि हुनुभयो, कानुन मन्त्री पनि हुनुभयो।
कानुन त्यसले गर्दाखेरि स्वास्थ्य मन्त्री हुँदा डक्टरले मलाई पढाएको शिक्षा दिएको, अब संसदीय व्यवस्था कानुन तथा कानुन मन्त्री हुँदाखेरि मलाई चाहिँ वकिल र न्यायाधीशले पढाएको।
त्यो भएर बहसको आधारलाई हेर्दा तर्क चाहिँ ठिक थियो भन्ने यहाँको भयो होइन।
एकदम तर्क होइन, तथ्य नै।
नपुगेको चाहिँ के त त्यहाँ फैसला आउँदाखेरि तपाईँको पक्षबाट गरेका वकिलको नपुगेको के?
मेरो विचारमा चाहिँ नि सबै कुरा पुगेको न्यायाधीशहरूले पनि बोध गरेको। न्यायाधीशहरूलाई के लाग्छ भन्दाखेरि यस्तो ठुलो मुद्दा, यो त भयङ्कर इन्टरनेसनल मुद्दा भयो नि त, इस्यु चाहिँ मुद्दा सानो र व्यक्तित्व ठुलो भएको हुनाले न्यायाधीशहरू डराए। अब जिताउँ भन्दाखेरि
न्यायाधीश त झन् उत्साहित हुनुपर्ने होइन, यति धेरै अनुयायी भएको माथि
सफाइ दिँदाखेरि पैसा खाएर छोड्यो भन्ला भन्ने मिडियासँग डरायो, होइन? अब सबैभन्दा राम्रो बाटो भनेको त दोषी ठहराइदिनु,
बरु जेलभित्रै राख्दा सुरक्षित पनि हुने
अनि सुरक्षित पनि हुने। अन्तर्राष्ट्रिय एजेन्सीहरूले जुन षड्यन्त्र गर्दैछ गुरुको विरुद्धमा उहाँको भौतिक शरीर नष्ट गर्नलाई, त्यसबाट पनि बचाउ हुने। अनेक खालको चाहिँ नि फेरि सरकारी चाहिँ नि संयन्त्रहरूले फेरि संयन्त्रलाई त्यस्ता खालको विदेशी एजेन्सीहरूले प्रभावमा पारेर अनेक खालको मुद्दाहरू फेरि खडा गर्दैछ नि त। त्यस्ता मुद्दाहरूबाट पनि गुरुलाई दुःख दिने काम भइहाल्छ।
भनेर।
बरु चाहिँ नि म चाहिँ दोषी ठहराइदिन्छु, दोषी ठहराएपछि जेलमा रहन्छ, माथिल्लो के अरे माथि सर्वोच्चसम्म गइहाल्छ यो मुद्दा। सर्वोच्चसम्ममा जाँदाखेरि फैसला भइ नै हाल्नेछ, गुरुले सफाइ पाइ नै हाल्छ, न्याय पाइहाल्छ। र हामीलाई पनि अहिले यो चाहिँ अहिले मिडियाले जुन मान्छेले चाहिँ एउटा हेर्ने दृष्टिकोण छ नि त। अब जसले गुरु र धर्मलाई मास्नु खोज्ने जुन शक्ति र यो शक्ति र समूह छ, तिनीहरू त भयङ्कर शक्तिशाली छ।
ए
त्यसले त प्रचार प्रसार त व्यापक गर्छ न्यायाधीशको विरुद्धमा। अनि न्यायाधीशलाई चाहिँ नि त्यो विवादमा पर्नुभन्दा बरु सबै दोषी ठहराएर पठाइदिने, माथिले जेसुकै गरोस् भनेर गरिदियो होला।
भनेपछि यो फैसला आउनु पूर्व चाहिँ यो बोधि श्रवण धर्म सङ्घका संस्थापक अध्यक्ष पूर्व मन्त्री मणि लामासँग पनि सल्लाह भएको रहेछ, स्वयं रामबहादुर बमजनलाई पनि र अनुयायीहरूलाई पनि सल्लाह गरेरै यो चाहिँ मध्यम बाटो अपनाएर यो फैसला आएको जस्तो देखियो।
त्यस्तो छैन, म न्यायाधीश चिन्दै चिन्दिनँ, भेटेकै छैन, कहाँबाट सल्लाह हो, त्यस्तो होइन।
तर जे होस् त्यो फैसला आयो, यहाँले नमान्ने भन्नुभयो होइन।
मेरो चाहिँ नि के भनेदेखि विश्लेषण
तर हजुर तपाईँको विश्लेषणमा त्यो देखियो। तर यसलाई चाहिँ छ नि गत पुस 24 गते नै पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बमजनलाई काठमाडौँको त्यो बुढानीलकण्ठ एरियाबाट गिरफ्तारै गरेको थियो र त्यति बेला 3 करोड 35 लाख सहित भनेर सार्वजनिक पनि गरेको थियो।
गिरफ्तार गर्यो,
केही थान ल्यापटप, पेनड्राइभ र महत्त्वपूर्ण सामग्री पनि त्यहाँ भएको र सबुत प्रमाणहरू भनेर पनि देखाएको थियो होइन। उनलाई त धरपकड गर्ने, जहाँ जहाँ बसेको छ ध्यानमा त्यहाँबाट पनि लखेटिरहने र काठमाडौँ आउँदा पनि बुढानीलकण्ठबाट चाहिँ एकदमै अपराधीकै रूपमा चाहिँ ठेक्का नै लिएर होइन।
ठेक्का नै लिएको, ठेकै लिएको। किनभने केही चाहिँ नि अफिसरहरू चाहिँ नि लागि परेकै हो, सबै सङ्गठन होइन, केही अफिसरहरू।
केही अफिसरहरू प्रहरीका
यो बारेमा मलाई थाहा हुन्छ, किनभने मैले अघि भने त म धेरै चाहिँ स्टडी गरेर बस्ने मान्छे हो, देशी विदेशी सबै थाहा छ।
अघि भनिहाल्नुभयो हजुर, भनेपछि यो चाहिँ षड्यन्त्र थियो भनेर
र अब षड्यन्त्र थियो न त के भनेदेखि गुरुलाई सर्लाही जिल्ला अदालतमा मुद्दा चलिरहेको थियो, विचाराधीन थियो र त्यहाँ चाहिँ फरारको सूचीमा भएको गुरुलाई एउटा चिठी चाहिँ सरकारले अथवा प्रहरीले तपाईँलाई त के भने फरार सूचीमा हुनुहुन्छ, हामीले लगेर तपाईँलाई बुझाइदिउँ या त तपाईँ आफै उपस्थित हुने भन्दाखेरि पनि त हुन्थ्यो।
भनेर त्यो सोधिएन होइन,
र पुरा आतङ्कवादी नेतालाई गिरफ्तार गर्न गएको जस्तो गरेर अत्याधुनिक हतियारहरू बोकेर वरिपरि घेराबन्दी गरेर सयौँको सङ्ख्याको प्रहरी लगेर अनि पत्रकारलाई एकदम नियोजित पत्रकारलाई पनि साँची प्रमाण राखेर अनि यो गुरुलाई चाहिँ एकदम हा हो गरेर आतङ्कित बनाएपछि भाग्दाखेरि इन्काउन्टर गर्न पाऊँ भन्ने हिसाब किताबले चाहिँ छेकबार गरेको छ नि त।
हेरेर
अनि
भनेपछि मार्नसम्म सक्थे भन्ने यहाँको आकलन हो।
त्यो चाहिँ हो नि त। किनभने त्यति बेलाको त पत्रकारले किन भन्यो त त्यो त तीन तलादेखि हानफाल्यो भनेर, हानफाल्यो
हाम फाल्यो भनेर भाग्न खोजेको थिएँ भनेको थियो होइन।
त्यो भनेको त नियोजितै थियो नि त। यसकारण चाहिँ
अब भन्नुहोस् त लामाज्यू, अब रामबहादुर बमजनलाई जेलमै
अब फेरि अर्को कुरो, म त्यति बेला तपाईँहरूलाई त्यो दशी प्रमाणको बरामद गरेको छु, ल्यापटप कुराहरू अरू भर्खर चाहिँ नि सङ्घ भक्तले चाहिँ नि डोनेसन दिएर चाहिँ गाडी बुक गरेको थियो, सोरुमबाट लगेर चाहिँ अर्काको पासै नभएको कुरो, नामसारी नै नभएको गाडी लगेर चाहिँ प्रहरीले राखेको छ र त्यो चाहिँ सङ्घ भक्तले चढाएको भेटीको पैसा लगेर बरामद भनेको छ।
पैसा
के पैसा बरामद गएको कि ल्यापटप बरामद गर्नु गएको कि यो चाहिँ के भनेदेखि गाडी बरामद गर्नु गएको कि सर्लाही जिल्ला अदालतमा चलिराखेको मुद्दामा हाजिर गराउनुको लागि गएको प्रहरी? मेरो प्रश्न के त्यो चाहिँ जथाभावी गर्न पाउँछ भनेको लोकतान्त्रिक देशमा?
ल यो पाइँदैन भन्नुभयो, यहाँले नै ल्याएको लोकतन्त्रले लोकको रक्षा गर्यो कि
लोकतन्त्र ल्याएको तर मनपरी गर्नलाई छुट छैन कसैलाई।
अब के बमजनलाई जेलमै कुहाउने भए जीवनभर?
त्यो योजनाकारको त हिसाब किताब त्यही छ, तर गुरु जतासुकै जेसुकै गर्ने गुरुले दिनुपर्ने ज्ञान त दिइसक्नुभयो।
तर अब त्यहीँ बसेर पनि उहाँ चाहिँ के ध्यानमा हुनुहुन्छ कि
ध्यानमा हुनुहुन्छ उहाँले, ब्रह्माण्डमा उहाँ चाहिँ भ्रमण गरिराख्नै भएको छ। हाम्रो मन त एक ठाउँमा छैन भनेपछि जेलमा पनि गएर ध्यानमा हुनुहुन्छ, जहाँ के एकदम प्रफुल्ल हुन्छ उहाँ।
तपाईँ जेलमा गएर पनि भेट्नुभयो होइन, भनेपछि ध्यानमै हुनुहुन्छ। उहाँमा चिन्ता डर केही छ? केही छैन है। ल यसलाई चाहिँ यति नै गरौँ। प्रचण्ड सरकारको अवसान र कङ्ग्रेस एमालेको मिलन, यो अवस्थालाई तपाईँले के हेर्नु भएको छ? के यसले के तात्विक
यसलाई मैले स्वाभाविक लिएको छु, किनभने यो जुन संविधानले दिएको परिणाम हो होइन, संविधान अनुसार चाहिँ कसैको पनि बहुमत हुँदैन।
संविधानले 3-3 महिनामा सरकार फेरिरहनु भनेर दिएको छ?
यो संविधानले त अब संविधानमा जुन एउटा चाहिँ संरचना छ नि त, निर्वाचन प्रणाली जो छ त्यो प्रणाली चाहिँ नि बडो खर्चालु पनि छ र अनि समानुपातिकको नाउँमा जुन किसिमले नेताहरूको आफ्नो खल्तीको मान्छेलाई मनोनित गरेर सांसद बगुन्द्र ल्याएको छ होइन, एकातिर चाहिँ नि के भने समानुपातिकको 110 र उतातिर के भनेदेखि प्रत्यक्ष निर्वाचित प्रणालीबाट आएको चाहिँ कति 165, 65 र 75 भने 10 भनेपछि 275, 275मा 137 त पुग्नु पर्यो सामान्य बहुमत पुर्याउन।
165,
137 नपुगेपछि त सबैभन्दा सानो चाहिँ पार्टी 138 पुग्नु पर्नेमा नपुगेन।
138 पुग्नु पर्यो।
अनि त्यस पछाडि 32 सिटवालाले चाहिँ खेल खेल्यो, कहिले चाहिँ नि एमालेको कार्ड फ्याँकिदिनु भयो, कहिले चाहिँ नि कङ्ग्रेसको कार्ड फ्याँक्नुभयो, उहाँले मजाले खेल्नुभयो।
अब चाहिँ अब
उहाँ अब चाहिँ के थाहा भयो भने कि हामी दुईजनालाई जुदाएर यी फुचे फाचेले होइन हामीलाई त साह्रै खेलायो, कहिलेसम्म खेलौँ भन्दाखेरि नखेलौँ भन्ने सहमति भयो। कुरा यो हो नि,
यो सहमति चाहिँ कति महिनाको लागि?
यो पनि लामो जाँदैन, किन नेपाली नै हो नि उहाँहरू पनि
अब यो त फागुनदेखि असारसम्मको आयो यो होइन, फागुन चैत वैशाख जेठ असार 4 महिना चान्चुनको भयो, त्योभन्दा अगाडिको अर्को समीकरण थियो होइन।
झगडालु स्वभाव हुन्छ।
अब प्रचण्डलाई हटाएर अब फेरि ओलीलाई अगाडि लगाएको छ एमालेलाई, योभन्दा अगाडि माओवादीलाई लगायो, अब एमालेलाई।
हो,
काङ्ग्रेस भनेको चाहिँ के?
काङ्ग्रेस चाहिँ अहिले के भनेदेखि स्कुलिङ गर्दैछ, लोकतान्त्रिक विश्वविद्यालयको प्रोफेसर आफूलाई साबित गर्नु खोजिरहेछ। यी सबै चाहिँ जङ्गलबाट बटुलेर पनि काङ्ग्रेसले नै ल्याएको हो। जसले म संविधान मान्दिनँ, लोकतन्त्र मान्दिनँ, म बहुदल मान्दिनँ, मानव अधिकार मान्दिनँ, म चाहिँ एकतन्त्रीय एउटा एकदलीय शासन पद्धति ल्याउँछु भनेर हिँडेको माओवादीलाई त बटुलेर त कङ्ग्रेसकै तत्कालीन हाम्रो चाहिँ त्यहाँको पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले ल्याउनु भएको।
तपाईँलाई थाहा छ 12 बुँदे पनि उहाँहरूले नै सहमतिमा गरेको।
भनेपछि अहिलेको समीकरणलाई तपाईँ सही मान्नुहुन्छ?
अब यो समीकरण ल्याएको। अब एमालेलाई पनि अब यो चाहिँ के भनेदेखि कृष्णप्रसाद भट्टराई, गणेशमानजी जस्तो, गिरिजाबाबु जस्तो मूर्धन्य अनुभवी नेताहरूले चाहिँ मदन भण्डारीजीलाई होइन जनताको बहुदलीय जनवादको नामबाट नेपाली काङ्ग्रेसले अवलम्बन गरेको
संसदीय
संसदीय प्रणालीमा ल्याउनुको लागि बीपीले चाहिँ नि एउटा कोइन गरेको नेपाली समाजवाद भनौँ न, लोकतान्त्रिक समाजवाद, अहिले त लोकतन्त्र भन्छ, प्रजातान्त्रिक समाजवाद, राष्ट्रियता, लोकतन्त्र, समाजवाद बीपी कोइरालाले नेपाली काङ्ग्रेसको मूल सिद्धान्त र आदर्श र उद्देश्य बनाएको हो। अब यो बाटोभन्दा वरपर जाने काहीँ ठाउँ पाएन। अब एमाले मालेले पनि बिस्तारै आफूलाई रूपान्तरण गर्नुको लागि तत्कालीन चाहिँ नि पार्टीको महामन्त्री मदन कुमार भण्डारीले जुन ढङ्गले होइन यो के अरे जनताको बहुदलीय जनवाद भनेर त बीपीकै मार्गमा आएको हो नि त, नेपाली काङ्ग्रेसकै मार्गमा प्रवेश गरेको हो नि त।
हजुर, अब एक लाइनमा भन्नु त,
अनि नेपाली अब अहिले चाहिँ नि समाजवादमा जानुपर्छ भनेर चाहिँ माओवादीले ल्याए नि त, समाजवाद त बीपीले पहिल्यै भनेको।
पहिले भनेको
यसो भएको हुनाले लोकतन्त्र मान्यो, समाजवाद मान्यो, राष्ट्रियता मान्यो, बहुदल र बहुलवादी सबै मानेको हुनाले, तर स्कुल त अर्कै स्कुलबाट पढेर आएका हुन् र यिनलाई चाहिँ नि नेपाली काङ्ग्रेसले चाहिँ सत्तामा राख्दै लोकतान्त्रिक अभ्यास गराउँदै आफ्नो चेला बनाउँदैछ।
अब यो भन्नु त अहिले अब यसले राजनीतिक स्थिरता बढाउँछ कि यसले झन् थप अस्थिरता बढाउँछ?
राजनीतिक स्थिरता त आउँछ जस्तो लाग्दैन मलाई, किनभने यति सजिलो छैन नेपालको राजनीतिक स्थायित्वको लागि। सम्पूर्ण राष्ट्रिय शक्तिहरू एक ठाउँमा हुनु पर्यो, विदेशी हस्तक्षेपलाई पूर्ण इन्कार गर्न सक्नु पर्यो।
यो ल्याकत छ यो नेतृत्वमा,
यो ल्याकत उहाँहरूसँग छैन, यी दलहरूमा छैन, यी नेताहरूमा ल्याकत छैन, म प्रश्न भन्छु।
यी दलहरूमा, यी दलका नेतृत्वमा
र यो अहिले
यो कसरी चाहिँ समीकरण फेरियो त यो ल्याकत नभएको भए?
यो ल्याकत चाहिँ नि के भन्दाखेरि यो चाहिँ उहाँहरूको चाहिँ भनौँ न अहिले जुन ढङ्गले चाहिँ के भन्दाखेरि ठुला पार्टीहरूलाई अवमूल्यन गरेर साना साना पार्टीहरूले सरकार बनाएर जुन ढङ्गको डङ्का फुक्यो नि, कसैले चाहिँ म फाइल खोल्छु भन्छ, फाइलै खोल्दैन होइन, कसैले चाहिँ अब म उथल पुथल गर्छु भन्छ, उथल पुथल के हो फेरि होइन।
उथल पुथल भइहाल्यो त अहिले।
भनेपछि अब फेरि यो त मेरो 32वटा सिट भनेको त यो त जादुवाला नम्बर हो, जादु नम्बर हो।
जादुको छडी, जादुको नम्बर,
यो जादु नम्बरले जहिले पनि यसले बहुमत पुर्याउँछ र सरकारमा मै बसिरहेको छु भन्ने गैर जिम्मेदारी, यो गैर जिम्मेदारी अभिव्यक्तिले पनि काम गरेको छ।
त्यो भ्रमको अन्त्य भयो होइन? अब प्रचण्ड र रासोपालाई बाहिर राखेर एमाले काङ्ग्रेस अगाडि बढ्दा पनि राजनीतिक स्थिरता आउने चाहिँ यहाँ देख्नुहुन्न।
देख्दिनँ, किन देख्दिनँ?
नदेख्नुको कारण चाहिँ वैदेशिक हस्तक्षेप र केही मालिकहरूले
एकदम छ त। मालिकहरूले कता कता डुलाउँछ डुलाउँछ। अब फेरि धेरैजनाको चाहिँ धेरैजनाको हो, धेरैजना मालिक भएपछि गाह्रो छ है काम गर्नुपर्ने, जिम्मेदारी लिनुपर्ने।
कहिले यता कहिले उता मालिक ए
कहिले एकै समयमा अब भनौँ न खेतालो, हाम्रो गाउँघरमा चलन के छ भने असार मासको बेलामा सबैले पर्म लगाएको हुन्छ, कसैले बनी दिएको हुन्छ, उसले पनि त्यसले पनि अब अनिकाल मेटाउनुको लागि बनी सबैबाट लिएको हुन्छ। एकै दिन रोपाइँ पर्छ, उता पनि बोलाउँछ यता पनि बोलाउँछ, अनि त्यो दिन रक्सी पिएर सुतिदिन्छ, म त बिमारी भएँ कतै पनि आउनु सकिनँ, त्यो मालिक सबै खुसी। त्यस्तो के हुनु पर्यो होइन भनेदेखि अब हामी प्रष्ट हुनु पर्यो हाम्रो दृष्टिकोण। यदि स्थायित्व ल्याउने हो, नेपालको हित गर्ने हो भने हामीले बाचा बन्धन गर्नु पर्यो। यी जति पनि राजनीतिक शक्तिहरू छ नि र जति पनि सामाजिक र राजनीतिक र धार्मिक र आर्थिक मुद्दाहरू छन् नि, ती सबै मुद्दाहरूलाई सम्बोधन गर्ने गरी, सबै जनताको चित्त बुझ्ने गरी संविधान संशोधन पनि आवश्यकता छ। आदिवासी मूलवासीहरूको एउटा आवाज आइराखेकै छ, हामी खुसी छैनौँ, हामीलाई हाम्रो माग पुरा गर भने अनि गर्नुपर्छ र संशोधन गरेर र संशोधन पनि गर्नुपर्छ र केही समयको लागि सबै राजनीतिक शक्ति र पार्टीहरू एकै ठाउँमा बस्नुपर्छ, एकै ठाउँमा बस्नुपर्छ र त्यो किन बस्नु पर्यो भने एकै ठाउँमा बस्नु पर्यो किन?
भनेपछि यहाँले चाहिँ अन्तिममा भन्नुभयो संविधान पनि संशोधन गर्नुपर्छ अब। हजुर, यही पहल भइरहेछ नि। सम्भावना छ यो एकै ठाउँमा बस्ने?
देशको माया गर्ने हो, साँच्चै देश बनाउनुको लागि पार्टी गठन गरेको हो भने त बस्नु पर्यो नि त।
हस्, समय सकिएको छ, आजलाई यति नै गरौँ है, अर्कोचोटि फेरि गरौँला।
अब यसमा चाहिँ यति नै हस्,
तपाईँले भनिहाल्नुभयो अन्त्यमा सबै पार्टी राष्ट्र निर्माणको लागि एकै ठाउँमा उभिनु पर्यो।
एक ठाउँमा उभिनुपर्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद। तपाईँको महत्त्वपूर्ण यो टिभी च्यानलबाट मेरो विचारलाई जुन प्रसारण गर्ने अथवा मैले प्रवाह गर्ने जो मौका दिनुभएको छ त्यसको लागि धन्यवाद।
हस्, यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।